भनेको नियम र प्रक्रियाभन्दा बाहिर एक इन्ची पनि बाहिर नगएर काम गर्ने मान्छे हौँ।
होइन, जानुस् भनेको पनि छैन, तपाईँ जस्तै हाकिम साहब चाहियो।
पढिनु न तपाईँ नागरिकले बुझ्ने भए त केही पढेर यहीँ आउँथ्यो होला नि त।
ए सर, म तपाईँलाई नै म तपाईँलाई एउटा कुरा भनौँ।
तपाईँहरूले बुझाइदिनु पर्यो नि त।
नै म एउटा मेरो प्रश्न नै मेरो कुरा एउटा
आम नागरिकले त्यो कहाँ मिसिल छ के छ जान्दैन, मात्रै किनभने ऊ अदालत पुग्नु पर्थ्यो, अदालत पुग्यो, अदालत पुगेर फेरि त मालपोत कार्यालय गएर निवेदन दे, मालपोत कार्यालयले आवश्यक कारवाही अगाडि बढाउँछ भनेर भनेको छ पत्रमा भनेपछि त तपाईँले त्यो कारवाही गर्नु पर्यो नि त।
नै म तपाईँलाई एउटा कुरा
दर्शकवृन्द, सूचना अधिकारी र गुनासो सुन्ने अधिकारी नरेश कुमार खड्का मालपोत अधिकृत भित्र भनेर लेखिएको छ। हामी मालपोत कार्यालय भित्रतिर जाँदैछौँ।
है। अनि योभन्दा पहिला तपाईँको चाहिँ नि 9 महिना 5 गते कति साल, ल 70 सालमा एउटा मिसिल, 70 सालमा दर्ता गरेको मिसिल यो मिलेन भनेर तामिललाई बदर गरेको हो। प्रमाण यस्ता छन् भन्न खोजेको। तपाईँहरूले जो चाहिँ निरन्तर भोगाधिकारका कुराहरू, जग्गाको चाहिँ कसको हक भोग छ, कसले कति जग्गा चाहिँ कसरी चाहिँ चर्चेको छ, यो नेपाल सरकारको नाममा हुने जग्गा प्रकृतिको हो होइन इत्यादि कुराहरू नबुझेर विभागले गर्यो त सर। प्रमाण यस्ता नै काम केही छैन।
फाइल किन गर्नु भएको छ? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सरकारले एउटा निर्णय गरेको कुरा न्यायपालिकाले उल्ट्याउन सक्छ। यसले त भनिदियो त कि बाबर शाहलाई देल कि नेपाल सरकारलाई देल भन्यो त। तपाईँ त्यो प्रक्रियातिर लाग्ने हो कि के हो भन्न?
अनि यो म त्यो बेला निर्णय गर्ने भइदिएको भए मैले तामिली नहालेर गर्थेँ कि त अहिले त गर्छु त सर।
अहिले त हुनुहुन्छ त तपाईँ, अहिले त हुनुहुन्छ त, तपाईँकै कार्यकालमा भन्न खोजेकै त्यही हो।
मैले के भनिरहेको छु, निवेदनको प्रक्रिया पुर्याएर ल्याउनुहोस् त भनेको छु पहिलो कुरा।
होइन भने यो यही प्रक्रिया के हो भन्न खोजे हो हामीले चाहिँ।
अब यसमा अरू कुरा हो,
तपाईँले कहाँ पुराना पुराना फाइल हेर्नुहुन्छ त्यो त
भित्री प्रमाणहरू। ए बाबु, एउटा कुरा, बाउ भएन छोरो, बाउ भएन छोरो हुन्छ, छोरो पछि नाति हुन्छ।
हेर्नुहोस्, पछि हेर्नुहोस् क्या, तपाईँले निर्णय गर्नुहोस्। सुन्नुहोस्,
यो चाहिँ नि एकैचोटि टप्प टिपेर अहिले सर्वोच्चले गरेको फैसलाले त तामिली बदरको आधारमा मात्रै जग्गा दर्ता हुँदैन यो कुरा लेखेर
दर्ता गर्नुहोस् जग्गा दर्ता गर्नुहोस् त भनेकै छैन बाबा,
त्यही त भने
निवेदन त दर्ता गर्नु।
निवेदन त दर्ता गर्नुहोस्।
निवेदन दर्ता गर्छु, प्रक्रिया त पुर्याउनु।
तामेलीमा राख्ने गरी मालपोत।
हामी देखाइरहेका छौँ। शाह परिवारको तर्फबाट यो निवेदनलाई 75 साल चैत्र महिना 5 गते यहाँ दर्ता गर्न आइयो र सर्वोच्च अदालतले दिएको आदेशलाई समेत व्यवस्था गर्दै यो निवेदन यहाँ दर्ता भएको छैन। शाह परिवारको पटक पटकको गुनासोपछि हामी अहिले निवेदन किन दर्ता भएन, जग्गा उहाँहरूले पाउने नपाउने त्यो उहाँहरूको निर्णयको कुरा, उहाँहरूले दसी प्रमाण जुटाउन सक्ने नसक्ने कानुनी कुराहरू उहाँहरूकै हातमा छ। तर अदालतले फैसला गरिसकेपछि, त्यो पनि सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेपछि त्यो निवेदन यहाँ किन दर्ता भएन भनेर बुझ्नका लागि हामी मालपोत कार्यालय तुलसीपुरका प्रमुख नरेश खड्कासँगको प्रतिक्रिया लिनका लागि हामी मालपोत कार्यालय भित्रतर्फ जाँदैछौँ। कोरोना लाग्दा है साथीहरूले यस्तो साइड मालपोतमा दाङ राजधानी भएपछि मालपोत भरि बोलाउँछ है।
कहाँ हो माथिको कार्यालय?
दर्शकवृन्द, सूचना अधिकारी र गुनासो सुन्ने अधिकारी नरेश कुमार खड्का मालपोत अधिकृत भित्र भनेर लेखिएको छ। हामी मालपोत कार्यालय भित्रतिर जाँदैछौँ। हाकिम साहब नमस्कार।
नमस्कार।
दर्शकवृन्द, हामी मालपोत कार्यालयका प्रमुख नरेश खड्काको कार्यकक्षमा आइपुगेका छौँ। सर नमस्कार। यहाँलाई यो जसरी शाह परिवारको मुद्दाको विषयमा तपाईँसँग अनौपचारिक रूपमा हामीले फोनमा कुरा गर्दाखेरि लगभग तपाईँलाई सबै कुराको जानकारी भए जसरी नै तपाईँले कुराकानी गर्नुभएको थियो र मुद्दाको फैसला समेत भइसक्यो र शाह परिवारले जग्गा पाउने भएपछि यदि उहाँहरूले दसी प्रमाण जुटाउनुहुन्छ र उहाँहरूलाई दिन मिल्ने भएपछि दिन मिल्ने, नमिल्ने भएपछि त्यही अनुसार गर्न हुन भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसला आइसकेको छ।
ए नमस्कार सर।
त्यो विषयमा तपाईँ जानकार हुनुहुन्छ र शाह परिवारले पटक पटक मालपोत कार्यालय तुलसीपुरमा हाम्रो प्रक्रिया अगाडि बढाइदिनुहोस् भनेर तपाईँका यो निवेदन लिएर आउँदै गर्दाखेरि तपाईँले पटक पटक फर्काउनु भयो भन्ने शाह परिवारको गुनासो छ। यो के हो वास्तविक?
गुनासो गर्नु स्वाभाविक हो, उहाँको गुनासो चाहिँ जायज छ, उहाँले गुनासो गर्नुभयो होला। तर म यहाँहरूलाई के कुरा भन्छु भनेपछि एउटा केसमा कतिवटा निवेदन हाल्ने, पहिलो कुरा मूल कुरा यो हो। यो हेर्नुहोस्, उहाँको अलरेडी उहाँको निवेदन यहीँ छ, एउटा फाइल यहाँ छ।
यो के विषयमा निवेदन छ?
होइन, म त यो सबै होइन, विस्तृत कुरा सुन्नुहोस्, विस्तृत
यो के विषयमा निवेदन भन्नु न, के विषयमा छ हाकिम साहब, के विषयमा छ यो त भनिदिनु पर्यो।
मलाई बोल्न दिनुहोस् है त, मलाई बोल्न दिनुहोस्। उहाँको जग्गा नाप नक्सा हुँदाकै अवस्थामा 2026 सालदेखि 29 सालसम्म के भन्छ जग्गा दाङ जिल्लामा नाप नक्सा भयो। त्यो नाप नक्सा हुँदाको अवस्थामा उहाँको जग्गा चाहिँ नि अमानतमा गयो। अमानत भनेको बुझ्नुहुन्छ यहाँहरूले, उहाँले तिरो भरो नगरेको कारणले अथवा नचर्चेको कारणले यो जग्गा अमानतमा चढ्यो। मालपोत कार्यालय घोराईमा अमानत भनेर जग्गा जनिएको छ, यो उहाँको अमानतको जग्गा हो, पहिलो कुरा। दोस्रो
उहाँहरूले स्वीकार गर्नुभएको छ अमानतको जग्गा हो।
कुरा सुन्नुहोस्, दोस्रो कुरा, अब एउटा 28 सालमा 29 सालसम्म नापी भएको जग्गालाई उहाँले जग्गा दर्ता गरी पाऊँ भनेर पटक पटक निवेदन दिनुभयो।
उहाँको बाबर शाहको नाममा फिल्ड बुकमा चाहिँ त्यो जग्गा देखिएको छ कि छैन हाकिम साहब?
म तपाईँलाई भनिदिन्छु, यहाँ हेर्नुहोस्, यो प्रमाण यहीँ छ, तपाईँहरूले देखिएको छ कि छैन, फिल्ड बुकमा के देखिएको छ भन्ने कुरा सबै फाइलमा छ। उहाँले एक अर्बी लगत पेस गर्नुभएको छ, तपाईँको फिल्ड बुक यहीँ छ। यद्यपि यो पनि एउटा फाइल मात्रै हो है, उहाँको ओरिजिनल फाइल अझ मन्त्रालयमा छ भन्नुभएको छ, उहाँले आफै भन्नुभएको छ।
कसरी झिकाउने त हाकिम साहब? त्यो प्रक्रिया चाहिँ तपाईँले बताइदिनुहोस् न।
बाबर शाह
शाह परिवारलाई तपाईँले चित्तबुद्ध जवाब त दिनु पर्यो त।
मन्त्रालयमा गएको मिसिल उहाँले आफै लगेर मन्त्रालयमा गएको छु भनेर भनिसकेपछि मैले चित्तबुद्ध जवाब दिएको छु।
यसमा ठिक छ हाकिम साहब,
मेरो जवाफ होइन
अदालतले पठाएको पत्रको यो मकसद चाहिँ के हो?
हामी अदालतको आदेश के हो त यो यति मात्रै जान्न खोज्यौँ हामीले।
ल आदेश के हो?
यो कागज पहिलाको भयो, यो सुन्नु न, यो फाइल पहिलाको भयो, यो अदालतको यतातिर नजाउँ।
होइन म सुनाइदिन्छु, ल सुन्नुहोस्, म भनिदिन्छु, नहीं
तपाईँले कहाँनिरबाट हेर्नु पर्यो भन्दाखेरि लास्ट बुँदामा यो 15 नम्बरको बुँदाबाट पढेर सुनाउनु
कुरा सुन्नुहोस्। तपाईँहरूले जे भन्यो मैले त्यही भन्नुपर्ने हो कि मैले आफूले कानुन अनुसार भन्नुपर्ने त्यति कुरा भन्नु पर्यो
भाइ। यो कानुन अनुसार तपाईँ
के हो हामीले जवाब माग्नु
होइन? कानुन अनुसार के हो यो मैले पढ्दैन।
न, यसको मकसद के हो त?
कानुन नै कुरा सुन्नुहोस्, कानुन यसको मकसद के हो भन्नुहुन्छ भनेपछि यो मिसिल के भन्छ तामिली राखेको मालपोत कार्यालय घोराइले
यसको मकसद के हो यति मात्रै जान्न चाहे।
एकदम
यो जग्गालाई चाहिँ नेपाल सरकारको विभागसँग सोद्धाखेरि के भनेको छ विभागले भनेपछि जग्गा तामिली गएको के अरे अमानत गएको जग्गा हो, अमानत गएको जग्गा नेपाल सरकारको जग्गा हो, नेपाल सरकारको जग्गालाई मालपोत कार्यालयले ठेक्का दिएर लिजमा दिएर के गरेर हुन्छ, तिमीहरूले चाहिँ आफूले त्यसको भोग कमोद गर्नुपर्ने, अन्त चाहिँ व्यक्तिले दर्ता गर्यो भनेर चाहिँ व्यक्तिले माग गर्यो भन्दैमा चाहिँ त्यो गर्ने हो, के गरेको छ त्यसरी गर्नु भनेर विभागले पठाएको छ।
तपाईँहरूलाई पत्र पठाएको छ घोराइमा
अब यो विषयमा यही छ पत्र गोराइमा मैले यो देखाउँला तपाईँलाई।
यो फैसला भइसकेपछि पठाएको हो।
अब यो फैसलाको कुरा गर्छु, यो फैसला होइन, योभन्दा पहिलाको कुरा।
ए हाकिम साहब, यो फैसला
अब यो फैसलाले के भनेको छ, यसको मकसद के हो त्यो कुरा बुझ्नु पर्यो।
हो, एकदम
तपाईँहरू के बुझ्नुहोस् भनेपछि जग्गा दर्ता गरिदिनु भनेर यहाँ भनेको छ भनेपछि मलाई देखाइदिनुहोस् कहाँनिर भनेको छ।
भने आवश्यक प्रक्रियामा जान भने
आवश्यक प्रक्रिया भनेको नै अब सुन्नुहोस्, आवश्यक प्रक्रिया भनेको के?
आवश्यक प्रक्रियामा एक्ज्याक्टली हामीले बुझ्न खोजेको पनि त्यही।
आवश्यक प्रक्रिया भनेको हो होइन कुरा नै कुरा सुन।
निवेदन त तपाईँले प्रमाण बुझ्नु पऱ्यो नि त हाकिम साहब, तपाईँले प्रमाण बुझ्ने कि नबुझ्ने?
ए बाबा मैले उहाँलाई के भनेको छु सोध्नुहोस् त, निवेदकलाई ल्याउनुहोस् त। मैले पहिलो कुरा त गाविसबाट उहाँहरूले आफ्नो चाहिँ त्यो जग्गा जोतबोक गरेको छैन, त्यो प्रमाण ल्याउनु पऱ्यो कि परेन?
यहीँ आउनु भएको छ। उहाँको नाति हुनुहुन्छ, उहाँलाई पनि ल्याउन अगाडि
दर्शकवृन्द,
नातिलाई भन्दा उहाँको बुवालाई के भन्छ, ठुलो बुवालाई धेरै,
होइन उहाँ अंशियार त हो नि, उहाँ तपाईँसँग पटक पटक त उहाँ पनि आउनु भएको छ।
ठुलो बुवालाई धेरै कुरा थाहा छ। सरोज शाह उहाँलाई बोलाइदिनुहोस्। उहाँलाई चाहिँ नि मैले के भनेको छु, सायद अस्ति आउनुभएको थियो, तपाईँ आउनु भएको थिएन, सुशीलजीको छोरा आउनुभएको थियो, एउटा चाहिँ सरोजजीको छोरा आउनुभएको थियो, दुई भाइ आउनुभएको थियो, दुई भाइ आउनुभएको थियो।
आउनु न अगाडि, कहाँ पछाडि तपाईँलाई?
उहाँहरूलाई मैले के भनेको भनेपछि तपाईँहरू यो छ नि, यो जग्गाको चिर भोगाधिकार हामीले 28 सालदेखि भोगाधिकार गरेका छौँ, यो जग्गामा हाम्रो भोग छ भनेर पहिला चाहिँ वार्डबाट सिफारिस ल्याउनुहोस्। अहिलेसम्म चाहिँ एउटा यहाँ हेर्नुहोस्, गाविसबाट एउटा सिफारिस भएर आएको छैन उहाँको फाइलमा, उहाँको जग्गा हो कि होइन, उहाँको जोतबोक छ कि छैन भन्ने कुरा पनि लेखेको छैन। अर्को कुरा उहाँको नाममा जग्गा पनि छैन, फिल्ड बुक पनि छैन, उहाँको नाममा चाहिँ जग्गा अमानत गएको छ भने यस्तो जग्गालाई व्यक्तिले माग गर्यो भन्दैमा विभाग मालपोत कार्यालयले पटक पटक प्रक्रिया उठाएर विभाग पठाएको छ, विभागबाट जवाफ आएको छ होइन। त्यसपछि मालपोत कार्यालयले तामिली राख्यो जग्गा, जग्गा तामिली राखिसकेपछि अहिले है त, जग्गा तामिली राखिसकेपछि त्यो तामिलीको विरुद्ध उहाँ सर्वोच्च प्रवेश गर्नुभएको छ, हुँदै सर्वोच्चसम्म प्रवेश गर्नुभएको छ होइन। सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला म यहाँहरूलाई के भन्छु भनेपछि यो जग्गा तामिली राखेको निर्णय चाहिँ बदर गरिएको छ, यो न्यायसङ्गत भएन, कानुन त मिलेन। यो जग्गा फलानाको हो वा होइन भनी निर्णय गर्नुपर्ने ठाउँमा तामिली राखेको मिलेन भन्ने मात्रै छ। यो फैसला तपाईँहरू पढ्न सक्नुहुन्छ।
एक्ज्याक्टली मैले भन्न खोजेँ एक्ज्याक्टली हाकिम साहब, कानुनी रूपमा कतिपय हामीलाई वकिल साहबहरूले पनि हेर्दै हुनुहुन्छ, वकिल साहबसँग पनि हामी यो विषयमा चाहिँ कुरा राखौँला। जस्तो तपाईँहरूले मालपोत कार्यालय दाङमा तामेलीमा राखेको भनेको नो एक्सन भने होला जहाँसम्म लाग्छ,
तामिली भनेको के हुन्छ, प्रक्रिया के हो भन्नुहुन्छ भनेपछि रेगुलर फाइल 2 वर्षसम्म हामी कहाँ रहन्छ, 2 वर्षसम्म त्यो प्रक्रियामा रहन्छ र 2 वर्षभित्र त्यो फाइल टुङ्गिएन भने फाइल नटुङ्गिने कार्यालयको आफ्नै कमजोरी मात्रै हुँदैन।
पेन्डिङमा राखियो भनौँ।
होइन होइन होइन, कुरा सुन्नु, पेन्डिङ भन्दा पनि त्यो फाइललाई एक किसिमले प्रक्रिया टुङ्गाइएको हो, त्यसलाई तामिलीमा हालिन्छ। भोलि निवेदकले आएर फेरि आफ्नो प्रमाण र प्रक्रिया अनुसार अगाडि तामिली जगाएर प्रक्रिया अगाडि बढाइपाउँ भन्यो भने फेरि उसले प्रक्रिया अगाडि बढाउनु।
एक्ज्याक्टली यो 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 यसो हो, यो उठाउन खोजेकै यही हो हाकिम साहब। यो सम्मानित सर्वोच्च अदालतको फैसलाले के भनिदियो भन्दाखेरि तामेलीमा राख्नु पर्दैन, कारवाही प्रक्रिया अगाडि बढाइदियो त स्पष्ट बनाएको त यहाँ हो कि होइन?
अनि अब सुन्नुहोस्, होइन मेरो कुरा सुन्नुहोस्, भन्नु होइन तपाईँले भन्नुहोस् है,
अब सुन्नु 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 सुन्नुहोस्, होइन तपाईँको त सुनि त रहेछौँ नि, तपाईँको चाहिँ अब हाम्रो कुरा होइन, साथीहरू पनि बोल्न सक्नुहुन्छ, अन्य साथीहरू पनि बोल्न सक्नुहुन्छ होइन।
होइन तपाईँहरूलाई जे जे जिज्ञासा छ यो विषयमा भन्न सक्नु
एक्ज्याक्टली हामी क्लियरै गरेर जाउँ त, किन यो होइन।
एकदम बिल्कुल।
यहाँ स्पेसल्ली के भन्यो भन्दाखेरि निवेदन सम्बन्धमा आवश्यक बुझ्नुपर्ने प्रमाण बुझी विवादित जग्गा दर्ता हुने वा नहुने, एक्ज्याक्टली गर पनि भनेको छैन, नगर पनि भनेको छैन, तर तपाईँलाई इन्भेस्टिगेसनको आदेश त दिएको छ। यो जग्गा उहाँहरूले दर्ता गर्नको लागि कुन कुन कुरा आवश्यक पर्छ तपाईँले त लिस्ट त दिनु पऱ्यो त उहाँलाई, यो यो काम गर भनेर होइन।
उहाँले लिस्ट माग्न आउनु पर्यो त।
ल म आज आएको छु।
कतिचोटि आउनुभयो तपाईँहरू, कतिचोटि आउनुभयो?
ल पहिला
एउटा कुरा मात्रै
ऊ पनि बालिग हो नि हाकिम साहब, होइन ऊ पनि त
तपाईँले यस्तो के,
म एउटा होइन
बालिग हो। तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 26 वर्ष हुन्छ छ।
सबै नागरिकता बनाएको छ, बालिग हुनुहुन्छ भने उहाँको जब अंशियारको छोरा हो भनेपछि त उहाँको कुरा सुन्ने कि नसुन्ने?
कुरा होइन, मेरा कुरा सुन्नु, मेरो कुरा सुन्नु, होइन मेरो कुरा सुन्नुहोस् त।
तपाईँको बुवाको काम ल्याएर आएर तपाईँले मेरो बुवाको काम गरिदिनु पर्यो भनेर चाहिँ तपाईँले
होइन, उहाँहरूले केही भन्नुभएको छैन, यो निवेदन दर्ता गरिदिनुहोस् मात्रै भनेको।
नै
हाम्रो धारणाहरू धेरै मलाई धेरै पनि होइन, सरी धेरै मेरो खालि के हो भने चाहिँ यो निवेदन चाहिँ यो बोलेमा दर्ता तपाईँले पहिलो प्रथम यो हाम्रो यहाँ चाहिँ अदालतले दिएको काम यहाँ भइरहेछ भन्ने कुरा जब तपाईँले यहाँ तोक लाउनुहुन्छ साइनको तब पो हामी त्यसपछि माग्नुहोस् कि हामीले के के चाहिन्छ।
कुरा होइन है, जग्गा दर्ता गर्नलाई नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर त्यो सूचनाको म्यादभित्र चाहिँ जग्गा दर्ताका निवेदनहरू आह्वान गर्ने हो।
तपाईँले दर्तै गर्नु
त्यो बेला दर्ताको निवेदनहरू पेश गर्ने हो। त्यो पेश गरेका निवेदनहरूलाई त्यो 2 वर्षभित्र उसले तोकेको समयभित्र चाहिँ हामीले जग्गा दर्ता गर्नुपर्छ, तोक लगाउनुपर्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यो प्रक्रियाभित्र यो भएन भन्ने कुरा एउटा कुरा हो।
यसलाई दरपिर्ता गरिदिन मिल्यो नि, यसलाई दरपिर्ता गरिदिन मिल्यो नि।
दरपिट माग्नु भएको छ र दरपिट
माग्यो त ऊ कतिचोटि आयो उहाँहरू, कतिचोटि मागे ल
त यो एक ल अब
अनि निवेदक को छ हेर्नुहोस् त, यहाँ यसले के भनेको छ तपाईँलाई थाहा छ? सर्वोच्च अदालतको फैसला बमोजिम कार्यान्वयन गरी पाऊँ भन्ने हो त? तामिली जगाएर यसरी हाम्रा साबिक मिसिल मन्त्रालयमा छ, मालपोत कार्यालय घोराईमा छ, विभागमा छ, यो यो ठाउँमा हाम्रा मिसिल छन्, ती मिसिल सबै झिकाएर यसरी तामिली जगाएर हाल भएको अदालतको फैसला बमोजिम कार्यान्वयन गरी पाऊँ।
होइन, अब त्यो
होइन, निवेदनमा यो अनुसार आउनुहोस् भनेर त तपाईँले भन्नु पर्यो नि त।
निवेदन आह्वान मैले गरिदिने हो सर। कस्तो कुरो हो?
उहाँ कतिचोटि, तपाईँ कतिचोटि आउनुभयो? उहाँ
कतिपटक आउनु भएको छैन, म तपाईँहरूलाई भनिदिउँ, उहाँ आउनु भएको छैन, म तपाईँलाई भन्छु सुन्नुहोस्।
आम सेवाग्राही
होइन,
भाइ आछ ल, भाइ तपाईँ आउनु भएको हो, कतिपटक आउनु?
पहिला बेलामा के भन्नुभयो,
उहाँ अस्ति आउनु भएको थियो, आज आउनु भएको छ दोस्रो पटक।
के के भन्नुभयो उहाँले, के के भन्नुहुन्छ?
पछि आए बेलामा के?
उहाँले चाहिँ क्याबिनेटको निर्णय चाहिन्छ भन्नुभयो पहिला, पछि चाहिँ अब सबै कागजहरू एक गट्टा गराएर विभागमा चाहिँ मैले पत्र पठाउँछु, उसको निर्णयअनुसार मैले गर्छु भन्नुभएको थियो।
क्याबिनेटको निर्णय गराउनु पर्यो, ठिक छ।
त्यसपछि।
त्यसको लागि निवेदन त एटलिस्ट दर्ता हुनु पर्यो हाकिम साहब, यति हो भने अरू केही होइन।
ए सर, मेरा कुरा नै, म कुरा सुन्नुहोस् अब।
प्रक्रियामा हालिदिनुहोस् भन्न खोजे मात्रै हो। तपाईँले गलत गर्नु भएको छ भने भन्न खोजे होइन है दर्शकबिन, तपाईँले गलत गर्नु भएको छ भनेकै होइन, मात्रै के हो भन्दाखेरि सर्वोच्च अदालतको फैसला आइसकेपछि तपाईँले निवेदन त दर्ता गरिदिनु पर्यो।
नै होइन, गलत होइन, मलाई गलत कुरा सुन्नुहोस् है। ए विष्णु सर कुरा सुन्नुहोस्, मलाई गलत प्रमाणित गर्नलाई नै तपाईँ मेरो कुरा सुन्नुहोस् है, मलाई गलत प्रमाणित गर्नलाई त गलत देखिनु पर्ला नि। तपाईँलाई गलत गर्नु भएको छ भन्न खोजे होइन भन्ने होइन कि म नियम र प्रक्रियागत हिसाबले अगाडि बढिरहेको छु। तपाईँ भन्नुहुन्छ यी बाबुको दाईहरू भनेको मसँग सँगै परेको साथीहरू हो, तेघरा स्कुलमा सँगै परेका छन्।
तपाईँको नाता के हो?
अब सुन्नुहोस्,
हामीलाई
यो सबै तपाईँले हामी गाउँ पनि छिरौँला, गाउँ पनि छिरौँला हाकिम साहब, यहाँ आरोप त धेरै छन्, आरोप त धेरै छन् हाकिम साहब, आरोप त धेरै छन्।
नै कुरा सुन्नुहोस्, त्यो कुरा छोड्नुहोस्, ए बाबा त्यो कुरा छोड्नुहोस्, आरोप भनिदिनुहोस् मलाई, मलाई के के होइन, मलाई के के आरोप लाग्छ भन्नु, 1 2 3 गरेर मलाई आरोप भनिदिनुहोस् त।
हाकिम साहब एउटा कुरा भन्छु म तपाईँलाई, जस्तै निवेदक तपाईँ कहाँ अथवा सेवाग्राही तपाईँ कहाँ समस्या लिएर आयो भने उसलाई बुझाएर पठाउनु पनि त तपाईँको कर्तव्य हो नि।
कर्तव्य हो
अनि के मैले नबुझाएर पठाएँ त बोलाउनु होइन, मैले नबुझाएर पठाएँ त कसलाई?
अहिले उहाँहरू तपाईँहरूको असमाजकारी जस्तो मानिराखेको छ नि त, उहाँले पनि नबुझे जस्तो तपाईँले पनि बुझाउनु नखोजे जस्तो
मन्त्रालयबाट फाइल लिएर आइज भन्ने कुरा त त्यो त भएन भन्न खोजे मात्रै
ए सर, तपाईँहरू अलिकति सुस्त मनस्थिति सुस्त भएर मेरो कुरा सुनिदिनुहोस् है, यो हल्ला पनि बढी भएको छ होइन।
भइरहेछ।
मैले के भन्छु भन्दाखेरि मन्त्रालयमा विभागको मैले पठाएको हो र सर, उहाँहरूको केस 30 सालदेखि जग्गा दर्ता गरी पाऊँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ।
नै
यद्यपि यहाँ 30 सालको कति सालको यो एउटा मिसिल हामीसँग छ, पुरानो मिसिल, यो बाहेक घोराईमा कतिवटा मिसिल छ। अनि सरोज दाईले आफै भन्नुभएको छ मेरो मिसिल चाहिँ नि मन्त्रालय नै।
सर, त्यो नागरिकले बुझ्दैन क्या, तपाईँहरूको भाषा नागरिकले बुझ्ने भए त त्यही पढेर यहीँ आउँथ्यो होला नि त।
ए सर, म तपाईँलाई नै म तपाईँलाई एउटा कुरा भनौँ, नै म एउटा मेरो प्रश्न नै मेरो कुरा एउटा
तपाईँहरूले बुझाइदिनु पऱ्यो नि त। आम नागरिकले के थाहा विषय कुरा के छ जान्दैन, मात्रै के हो भने ऊ अदालत पुग्नु पर्थ्यो, अदालत पुग्यो, अदालत पुगेर फेरि त मालपोत कार्यालय गएर निवेदन दिए, मालपोत कार्यालयले आवश्यक कारवाही अगाडि बढाउँछ भनेर भनेको छ पत्रमा भनेपछि त तपाईँले त्यो कारवाही गर्नु पऱ्यो नि त, प्रक्रिया अगाडि बढाइदिन सहयोग गर्नु पऱ्यो नि
नै म तपाईँलाई एउटा कुरा भनौँ,
होइन।
त।
यो यति अब यसलाई लामो बहस नगरौँ मात्रै, तपाईँले निवेदन दर्ता गर्नुहुन्छ कि गर्नुहुन्न यति हो।
तपाईँले होइन म होइन एउटा कुरा होइन एउटा कुरा मात्रै भन्छु, एउटा कुरा नै एउटा कुरा मात्रै भन्छु म तपाईँलाई। के भन्छु भने तपाईँ आफू होइन, तपाईँ आफू आफ्नो पेसामा प्रवेश गर्नुभन्दा पहिलेका गतिविधिहरू सबै तपाईँलाई थाहा छ, रेकर्डेड छ। तपाईँ आफू पत्रकार पेसामा प्रवेश गर्नुभन्दा पूर्वका, मान्नुहोस् म 27 सालमा जन्मेको मान्छे 30 सालदेखिका मिसिलका कुरा छन्, तिनी मिसिल अहिले कहाँ छन् भन्ने मलाई थाहा हुन्छ त सर।
सर प्रक्रिया के हो, अब के हो, उहाँलाई
त्यो त सेवाग्राही नै
अब के हो
बुझाउने के हो?
अब त मैले भने त, अब त मैले भने होइन, कुरा सुन्नु, यो नि 100 कुरा सुन्नुहोस्, 100% यो मिसिल दर्ता हुँदैन।
प्रक्रिया बताइदिनुहोस् यति मात्रै। यो निवेदन दर्ता हुन्छ कि हुँदैन, दरपेट हुन्छ कि हुँदैन?
तर यसमा एउटा कुरा सच्याएर आउनुपर्छ, निवेदन र प्रक्रिया नमिलेर हुँदैन। यहाँ उहाँले भन्नुपर्छ तामिली जगाएर यसरी यो मितिमा यसरी निवेदन प्रक्रिया निवेदनलाई प्रक्रिया पुर्याएर ल्याउनु परेन, निवेदनलाई प्रक्रिया पुर्याएर ल्याउनुहोस्, म हाल्छु।
मतलब निवेदनलाई करेक्सन गरेर ल्याउनु पर्यो। के के गर्नु पर्यो हाकिम साहब, के के गर्नु पर्यो भनिदिनुहोस्।
फेरि कुरा सुन्नु, के के गर्नुपर्छ सेवाग्राहीलाई पठाइदिनु, एकजना पठाउनुहोस्, उहाँको परिवार ठुलो छ, कहिले एकजना आउनुहुन्छ उहाँलाई कुरा बुझायो, अर्को आउनुहुन्छ, कहिले महिलाहरू आउनुहुन्छ, बुझ्ने मान्छे एकजना मान्छे मात्रै आउनुहोस्। मैले सुशीलजीलाई भनेको थिएँ अब आइन्दा तपाईँको छोरालाई पठाइदिनुहोस्, म त्यो बाबुलाई सबै कुरा खुलाएर पठाइदिन्छु, सबै कुरा भनेर पठाइदिन्छु भने। अब एउटा परिवारमा मानव उहाँहरू 10जना हुनुहुन्छ, 10जना मध्ये एक एकजना गरेर आयो भनेपछि एउटालाई आज बुझाएर पठायो, भोलि उहाँ आउनुहुन्न, अर्को आउनुहुन्छ। अनि अहिलेसम्म यही जग्गाको तपाईँको चाहिँ विषयमा के भन्छ त्यो ठाउँमा जहाँ चाहिँ वडा नम्बर 14 नम्बर वडामा, डुरुवाको 14 नम्बर वडामा त्यहाँको चाहिँ यो जग्गा जोत्ने मान्छेहरूले सिफारिस गराउन लागे भनेर चाहिँ उहाँहरूले आफ्नो मुखले भन्नुभएको छ है, मलाई थाहा छैन। मैले तपाईँहरूले पनि आफ्नो हकबोकको प्रमाण राख्नुहोस्, तपाईँहरूको हकबोकको प्रमाण छैन यहाँ। हामीलाई विभागले यस्तो यस्तो भनेको छ, हामीले विभागीय निर्देशन अनुसार हामी अगाडि बढ्ने हो, त्यसकारण तपाईँहरूको प्रमाण छैन। पहिला निवेदनका प्रक्रियाहरू सबै पुर्याउनलाई पुराना फाइलहरू पनि झिक्न पर्यो, आएर भन्नु पर्यो नि त, सल्लाह गर्नु पर्यो कहाँ छ के छ भने।
पुराना फाइल के के हो हाकिम साहब?
उहाँले आफै मन्त्रालयमा मेरो योभन्दा ठुलो फाइल छ, ओरिजिनल फाइल भनेर सरोज दाइले भन्नुभएको छ, होइन?
चाहिने हो कि नचाहिने हो त्यो पनि प्रश्न भनिदिनु पर्यो।
होइन, यस्तो छ, चाहिने र नचाहिने भन्ने कुरा त त्यसमा भएका प्रमाण हेरेपछि नै थाहा हुने हो सर। जो फाइल मैले देखेकै छैन, मैले देख्दैन
निवेदनका साथमा संलग्न कागजात अन्य
यस्तो त अहिले पहिला त निवेदन दर्ता गर्नलाई त त्यो चिज
कागजात त धेरै।
चाहिन्छ भन्ने हो।
निवेदन दर्ता गर्नलाई त्यो आवश्यक हो कि होइन?
ए सर 100% तपाईँले एउटा कुरा के बुझिदिनु पर्यो भनेपछि अदालत होइन चाहिने हो एउटा कुरा है सर, अदालतले फैसला गर्छ हो, अदालतले गरेको फैसलालाई मात्रै टप्प टिपेर ल्याएर निवेदन राखेपछि त्यहाँदेखि त्योबाट के के निर्णय हुन्छ सर?
निवेदनका साथ आवश्यक कागजात चाहिने भने
त्यसमा संलग्न प्रमाण योभन्दा विगतमा उहाँले पेश गरेका प्रमाणहरू यहाँ सामेल हुनु पर्यो कि परेन?
तर यो 2-2 वर्षसम्म चाहिँ नहुनुको पछाडि
2 वर्ष होइन, उहाँ 32 वर्षसम्म भएन भन्नु न, 35 वर्षसम्म, 30 सालदेखि
होइन। अहिले त उहाँहरूले चालेको प्रोसेसलाई हेरौँ न,
उहाँहरूले चालेको प्रोसेस कसरी चाहिँ 2 वर्ष भन्नुहुन्छ?
मिति हेर्नुहोस् न यहाँ, यो होइन
यो कुरा होइन, नै कुरा सुन्नुहोस्, 2 वर्ष कसरी भन्नुहुन्छ? उहाँहरूले चालेको प्रोसेस 35 वर्ष भन्नुहोस्, 35 वर्षदेखि किन भएन? जग्गा अमानतमा गयो, उहाँहरूले त्यो बेला जग्गा दर्ता गर्ने बेला उहाँहरू कहाँ हुनुहुन्थ्यो, किन दर्ता गर्नु भएन, कसरी जग्गा अमानतमा गयो, अमानत कुन प्रक्रियाबाट गयो, ती कुरा अब यो बाबुलाई थाहा छैन।
कुराहरू चाहिँ अब धेरै लामो कुरा हुन्छ।
हेर्नुहोस् है।
मलाई चाहिँ अब हामीले बुझ्यो धेरै कुराहरू, किनकि मेनली अब पहिला चाहिँ हामीले के भनेपछि उसले मालमा गएर यो निवेदन उहाँले कारवाही गर्नुहुन्छ भनेर उताबाट अर्डर आइसकेपछि पहिलो सुरुमा त बाँकी ठिक छ, यो हामीले तपाईँले दर्ता गरिदिनु भयो भनेपछि त्यसपछि बल्ल यो दर्ता हाम्रो जग्गा त्यहाँको दर्ता गर्नलाई के के यो सिफारिस गर्नलाई चाहिँ हामीले के गर्नु, तपाईँले यसमा तोक लाउनलाई चाहिँ के चाहियो?
ए बाबु म दर्ता होइन
अब
मलाई दर्ता गर्नलाई यसमा आपत्ति होइन कि यो निवेदनको बेहोरा परेर टिकट काटिसकेर मैले चाहिँ नगरेको। किन भन्दा निवेदनको बेहोरा हेर्नुहोस् त के छ, सर्वोच्च अदालतबाट भएको फैसला बमोजिम जग्गा दाखा गरियो।
के पऱ्यो भन्नुहोस् न।
ए बाबा दाखा गर्नु त यहाँ बेहोरै छैन, उहाँहरूले त माग गर्नु पर्यो मेरो चाहिँ जग्गा यति सालदेखि हामीले दर्ता माग गरेको।
होइन, प्रक्रियामा लैजानुहोस् भने हो नि त।
ए सर प्रक्रिया,
अदालतको फैसला अनुसार त गर्ने नगर्ने अधिकार त तपाईँलाई छ, प्रक्रियामा मात्रै हालिदिनुहोस् भने हो क्या उहाँहरूले चाहिँ।
ए सर तपाईँले बुझ्नु भएन कि?
ठिक छ, निवेदन तपाईँले भनेको ढाँचामा आएन होला, हामी मान्छौँ।
नै कुरा सुन्नुहोस्, होइन मैले भनेको ढाँचामा निवेदन मात्रै होइन, निवेदन मैले भनेको ढाँचामा निवेदनको कुरा मात्रै होइन। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि कुनै पनि निवेदन अहिले पनि हाम्रो अनलाइन निवेदनहरू आउँछ, अनलाइन निवेदनमा ढाँचा पुगेन भने हामी निवेदन रिजेक्ट गर्छौँ। तपाईँहरूको यो निवेदन भएन, निवेदन सच्याएर ल्याउनुहोस् भन्छौँ भने अब त्यो निवेदन पनि यो लेखिदिउँ
अबको बाटो के हो?
एक्ज्याक्टली
अबको बाटो के हो? अब हामीले के गर्न सक्छौँ? उहाँलाई तपाईँले के गर्न सक्नुहुन्छ?
हामीले, होइन उहाँ प्रक्रियामा आउन पर्यो, निवेदनमा होइन उहाँले निवेदनमा एउटा कुरा उहाँले पुरानो फाइलहरू सबै कलेक्सन गर्नुपर्छ।
अब कसरी अगाडि बढाउन प्रक्रिया आउनलाई के के चाहियो? अब
किन भन्दाखेरि यसका अमुक प्रमाणहरू कुन कुन ठाउँमा कसरी रहेका छन् भन्ने कुरा मैले बुझ्न पाउनु पर्यो
पुराना फाइल के के
पर्यो, पाइयो।
होइन। जग्गा दर्ताका फाइलहरू उहाँको पुरानो घोराइमा भएका मालपोतमा भएका चाहिँ फाइलहरू झिक्नु पर्यो होइन।
ओरिजिनल फाइलै यहीँ लिएर आउनु भएको छ त उहाँहरूले।
बिरुवाको बाबर शाहको
यो
ए सर यो फाइल होइन, यो के हो हेर्नुहोस् त, फाइल भन्दैनन् यसलाई, यो राख्नुहोस्, कागजपत्र होइन, कागज अनि यसलाई कागजपत्र भन्छन्।
कागजपत्र त भन्छन् यसलाई, फाइल नभने पनि फाइल यसलाई भन्छन्, यसलाई के भन्छन् त? कागजपत्र भन्दैनन्।
यो ओरिजिनल यही तिनवटा कागजले दर्ता हुने होइन क्या सर, यो पेस भएका कागजहरू भनेको के मैले ओरिजिनल।
यतिसम्मै भयो त। ओरिजिनल नै यही हो
ओरिजिनल यसको नि फोटोकपी
ए सर म एउटा कुरा गर्छु, ओरिजिनल यो हो भनेपछि मिसिलमा किन सामेल भएन त सर?
यो तपाईँको चाहिँ नि यो।
हुनु पर्यो के मिसिलको फाइलमा त
अब बाहिर भएका कागजहरू देखाएर यो ओरिजिनल हो भनिदिएर हुन्छ? मिसिलमा भएका चिजहरू ओरिजिनल हुनु पर्यो, मिसिलमा छैन त्यो कागज।
ल अब हामी बहसतिर नजाउँ हाकिम साहब। अब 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 सुन्नुहोस् सुन्नुहोस्, हामी होइन, हामी यो व्यक्तिगत रूपमा जस्तो जान थाल्यौँ कि यो तपाईँ हाम्रो बिचको कुरा चाहिँ होइन, व्यक्तिगत रूपमा नजाओस् होइन साथी, त्यही हो।
अझै जिज्ञासा होइन,
अब मात्रै सुन्नुहोस्, यदि यो जग्गा हेर्नुहोस्, यो जग्गा तपाईँको चाहिँ स्वर्गीय बाबर शाहका छोराहरूको नाममा हुने कि नहुने निर्णय गर भनेको छ अदालतले, त्यही त हो।
100% मलाई प्रमाण
तपाईँलाई प्रमाण चाहियो हो। एउटा हिसाबले चाहिँ नि के हो भन्दाखेरि यो जग्गाको नजिकमा बाबर शाहको परिवार त छ, हुने नहुने पछिको कुरा हो, छ कि छैन?
कुरा सुन्छु,
यो अदालतको ऊ अनुसार चाहिँ तपाईँको फैसलामा लेखिएको अनुसार चाहिँ आखिर नाम ठेगाना इत्यादि सबै उल्लेख भइसकेको छ भनेको मतलब त्यो जग्गा प्रति उहाँहरू र उहाँहरूप्रति त्यो जग्गा आकर्षित भइसकेको कुरा त अदालतले नै पुष्टि गरिसक्यो।
कहाँनिर के भनेर पुष्टि गर्दै मलाई पुष्टि सर?
नै यी उल्लेखित कुराहरूमा चाहिँ बाबर शाहको दाबी छ भन्ने त पुष्टि भयो त।
होइन, दाबी छ, दाबी भन्नु र पुष्टि भन्नु फरक कुरा हो सर।
दाबी छ भन्ने एकछिन दाबी सुन्नु दाबी गरेको कुरा त पुष्टि भयो नि।
कस्तो दाबी गरेको कुरा
उहाँहरूले उल्लेखित जग्गा चाहिँ मेरो हो भनेर होइन, दाबी गरेको पुष्टि गर्छ,
पुष्टि होइन, उहाँले माग गरेको
यसको भए पनि यसको जिम्मा तपाईँहरूलाई दिएको तुलसीपुर मालपोत कार्यालयलाई जिम्मा दिएको छ।
यसले दाबी गरेको पुष्टि गर्छ नि,
तुलसीपुर यति यो मानेमा ढुक्क हुनु, यो मानेमा ढुक्क हुनुहोस्।
दिएको छ, यसमा त कुनै शङ्का छैन, दाबीलाई पुष्टि गरेको छ।
प्रमाण र प्रक्रिया हेरेर मैले गर्नुपर्ने योभन्दा पहिलाका मिसिलहरूको कुरा पनि तपाईँहरूलाई चाहिन्छ भने एउटै मान्छेले दोहोरो निर्णय गराएर मैले बदर गराएको छु, सरकारी जग्गा कायम गरेको छु। तपाईँको चाहिँ योभन्दा पहिलाका प्रुफ हेर्नुहोस्। म भनेको नियम र प्रक्रियाभन्दा बाहिर एक इन्ची पनि बाहिर नगएर काम गर्ने मान्छे हुँ।
हामी जानुहोस् भनेको पनि छैन, तपाईँ जस्तै हाकिम साहब चाहियो हामीलाई पनि।
मलाई कसैले दबाब दिन्छ, कसैले प्रेसर दिन्छ, कति मान्छेले दबाब दिए त्यो बेला कुनै बेला थियो 37जना मान्छेका चाहिँ नाम टिपेर यहाँ डायरीमा भरेको छु मैले। मलाई एक्सिडेन्ट भयो भने नि यो मान्छेलाई छानबिन गर्नु भन्ने मान्छे म हो। किन च्यालेन्ज हुन्छ नि त मान्छेलाई। तपाईँको यति प्रेसर आयो, तपाईँको चाहिँ 37जना मान्छेका नाम र नम्बर ठेगाना पद ओहदा सबै टिपेर म एक्सिडेन्ट भयो भने यी मान्छेलाई कारवाही होस् भनेर मैले टिपेर राख्नुपर्ने अवस्था आएको हो। म एक इन्ची पनि कानुनभन्दा प्रक्रियाभन्दा बाहिर गएर काम गर्दिनँ। तपाईँहरूले जे प्रमाण देखाउनु भयो त्यो प्रमाण पक्षको तर्फबाट आफ्नो ठाउँमा ठिक होला। नेपाल सरकारसँग दोहोरो परेको र नेपाल सरकारको नाममा जाने जग्गालाई कुनै पनि र कसै पनि प्रलोभनमा परेर कसै पनि प्रेसरमा आएर कसैको पनि दबाबमा मैले व्यक्तिको नाममा गर्न सक्ने या नसक्ने भन्ने कुरा प्रमाणले भोलि देखाउने कुरा हो र मेरो आफ्नो क्षमताले देखाउने कुरा हो।
एक्ज्याक्टली।
म प्रमाण र प्रक्रियाभन्दा बाहिर गएर म कुनै पनि हालतमा अगाडि बढ्न सक्दिनँ। उहाँहरूको प्रमाण आफ्नो ठाउँमा छ। मलाई लाग्छ योभन्दा पहिलेका तपाईँको 30 सालदेखि 70 सालसम्मका कार्यालय प्रमुखहरूले यदि हिम्मत गरेको भए यो सर्वोच्च अदालतमा यो निवेदन पुग्ने थिएन। यो जिल्ला अदालत हुँदै तपाईँको चाहिँ मालपोत कार्यालयको निर्णयको विरुद्धमा उहाँहरू जिल्ला प्रवेश गर्नुहुन्थ्यो र जिल्ला प्रवेश गर्दै गर्दाखेरि सर्वोच्चसम्म पुगेर यो टुङ्गो लागिसक्थ्यो अहिलेसम्म। तर त्यो हिम्मत कसैले गर्न सकेन। किन गर्न सकेन? त्यसको कारण मलाई थाहा छ। त्यसको कारण मलाई थाहा छ।
अब त्यतिका त्यो अब धेरै कुराहरू पनि
मैले त्यो कुरा पनि उहाँहरूलाई भनेको छु, प्रश्न पारेको छु।
कुरा अब उता निवेदन दर्ता पहिला सुरुमा हामीले अब प्रोसेस दर्ताको लागि आएको होइन, दर्ताको लागि के गर्नु पर्यो त्यति मात्रै भनिदिनु, क्लियर भनिदिनुहोस् होइन।
तपाईँहरू ए बाबु म त्यो कुरा म गर्छु है त।
हामीले यो फाइल त्यो फाइल पुरानो फाइलहरू नभन्नु।
होइन म ए बाबु मलाई वकिल ल्याइदिएपछि वकिललाई मैले सर यो निवेदन यस्तरी लेख भनिदिन्छु। मैले भनिसकेँ।
ठिक छ, ठिक छ, ल
निवेदन दर्ता हुने भयो, निवेदन दर्ता हुने भयो यसमा।
निवेदन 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 हुन्छ।
भोलि आउँछौँ है त हामी वकिललाई लिएर।
एउटा
ओके
होइन भने नेक्स्ट टाइम
अर्को कुरा म तपाईँहरूलाई यहाँ एउटा कुरा भनिदिन्छु है।
ओके,
भूमि सुधार तथा व्यवस्थापन विभाग भनेर भन्यो होइन। यहाँ तपाईँको मालपोत कार्यालयलाई कतिपटक सोधेनी भएका छन्, कस्ता कस्ता कुराहरू आएका छन्, यी कुराहरूलाई चाहिँ प्रमाणको रूपमा लिने कि नलिने, यी कुराहरू यहाँ हेर्नुहोस् के भनेको छ। उपरोक्त विषयमा त्यस कार्यालयको चलानी नम्बर 2392 मिति 2055 9/2 को यति मात्रै पेस गर्ने।
एटलिस्ट उहाँ बाबर शाहको, स्वर्गीय बाबर शाहको नाम त उल्लेख छ त यसमा, सानो कुरो पनि प्रमाण हुन सक्छ हाकिम साहब।
ए सर मैले यो तिनवटा कागज मात्रै पेस गरेर अहिले पेस गर्ने हो त?
त्यही त के के चाहियो भनिदिनुहोस् भन्न खोजे मात्रै हो कि के के चाहियो, उहाँको भनाइ त्यही छ त।
उहाँ कुरा अनि मैले भने ए बाबा मैले भनेकै छु त, होइन मैले भनेकै छु।
पुराना भने के,
पञ्चायत भन्नु होला तपाईँले।
मेरा कुरा सुन्नुहोस्, मेरा कुरा सुन्नुहोस्।
पुराना भने के हाकिम साहब?
उहाँले पहिला पेस गरेका कागज चाहिएन, पुराना भनेको त्यो। उहाँले अहिले यो राखेर, यो अहिले राखेर मेरो दर्ता गरी पाउँ होइन भने चाहिँ 100% मैले दर्ता गर्दैन।
दर्ता नगर्नुहोस् क्या, तपाईँलाई दर्ता गर्न दबाब दिनु पनि आएको होइन,
होइन, निवेदन दर्ता गर्दैन भनेको, निवेदनै दर्ता गर्दैन यो प्रमाण राखेर अहिले माग्नुभयो भने, किनभने चाहिँ साबिकको प्रमाणहरू उहाँको हुनु पर्दैन। मैले भन्न खोजेको त्यो यो प्रमाण ल्याएर जग्गा दर्ता जस्तो विषय नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर खोल्ने विषय तपाईँहरूले आएर चाहिँ यहाँ चाहिँ अब यो पत्रकार सम्मेलन गरेर मिडियाबाजी गरेर हामीले गरिदिने हो र सर?
प्रश्न मात्रै बनाउन खोजे
हामी प्रश्न बन्न खोजे मात्रै
सर्वोच्चको आदेशमा के भनेको छ त? सरहरूले बुझ्नु पऱ्यो नि त, के भनेको छ त्यहाँ बुझ्नु पऱ्यो सर।
होइन। त्यहाँ कागजात, आवश्यक कागजात सहित
होइन। यो अदालतको फैसलालाई मान्दैन भन्ने हो भने
त्यस
एउटा यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् एउटा
त मान्दैन भन्नु पर्यो हाकिम साहब, होइन?
ए सर यो फैसलालाई मात्रै टेकेर कसैले केही निर्णय गर्दैन क्या सर।
नगर्नुहोस्, त्यसलाई गर्नुहोस् पनि भनेको छैन क्या।
मैले प्रमाण र मैले होइन मैले पनि त त्यही भनिरहेको छु कि सर, के बुझ्यौँ त कि हामीले अहिलेसम्म?
एटलिस्ट निवेदन दर्ता गरेर चाहिँ प्रक्रियामा हालिदिनुहोस् भन्न खोजे मात्रै उहाँहरूको कुरा।
मैले पनि त भनेकै त्यही हो।
हामीले समझदारी पहिला कायम गर्न आएको हो सर, होइन?
ए सर असमझदारी पहिलो कुरो होइन, असमझदारी छैन।
हामीले केही नभए पनि उहाँले चाहिँ नबुझेका कुराहरूलाई तपाईँले बुझाउन तपाईँको दायित्व हो सर। तपाईँले कहिले को आउनुहुन्छ कहिले को आउनुहुन्छ भनेर भन्दा पनि एकजनाले प्रश्न यो यो लिएर आउनुहोस् भनेर कागजमा लेखेर पनि त दिन सकिन्छ होला नि त कार्यालयबाट, होइन सर?
सक्छु सर, सक्छु सर। उहाँको एकजना अन्टीलाई त मैले लेखेरै दिएको हो, होइन, लेखेरै दिएको हो होइन।
दिनुहोस् त, अहिले लेखेर दिनुहोस् त, अहिले नै लेखेर दिनुहोस् त हाम्रै अगाडि यो कागज लिएर आ भनेर।
तपाईँहरूको अगाडि किन दिने सर? एउटा कुरा भन्नुहोस् त, निवेदन दर्ता गरेको छु मैले, तपाईँहरूको अगाडि दिने के भनेर दिने? मैले निवेदन दर्ता गरेको छु, अहिले लेखेर दिउँ, अहिले लेखेर दिउँ।
भनेपछि तपाईँले गर्नु चाहनुहुन्न।
तपाईँहरूले निवेदन दर्ता गर्नु भएको छैन भने तपाईँहरू निवेदन दर्ता गराउने वातावरण सिर्जना गर्न
उहाँले कलेक्सन गर्ने कागजातहरू
मैले यो
आएको कि
होइन होइन होइन, हामी
दर्ता गर्नलाई
होइन?
कुरा निकाल्न आएको,
त्यही नै हो।
होइन के अहिले स्लिप लेखेर देल भन्न आएको? स्लिप लेखेर दिनलाई मैले होइन,
आवश्यक कागजहरू उहाँलाई के आवश्यक पर्छ त्यो त दिनु
दिने
मैले त्यही
पर्यो।
भइदिए भए हजुर दिने भइदिए भए त अहिले 4-3 वर्ष 2 वर्ष भइसक्यो, कहिले के हो भन्नु पुरानो फाइल भन्नुहुन्छ।
ए बाबा मैले त्यही कुरा गरिरहेको छु, मैले त्यही कुरा भनिरहेको छु।
पुरानो फाइल भन्नुहुन्छ के हो त पुरानो फाइल?
बुझ्नु पर्यो। उहाँले कतिजना मान्छे लिएर आउनु भएको छ, कस्ता मान्छे लिएर आउनु भएको छ, कति मान्छेले मलाई यो विषयमा चाहिँ कुरा उठाएको छ।
अझ यहाँ सुन्नुहोस्, अनि यहाँ सुन्नु त मैले के भने एउटा फ्याट कुरा बाहिरबाट
अब घर जग्गाको कुरा हो, त्यसमा त उठाउने नै भयो हाकिम साहब, यो त सामान्य कुरा हो, कसैको
होइन, बाहिरबाट हजुरले अझ के मैले यसो बुझ्दा के यहाँ सुन्नुहोस् है, उहाँले के भन्नुभएको छ भनेपछि होइन एकजना वकिल हुनुहुन्छ होइन, मैले उहाँले पछि आवश्यक पऱ्यो उहाँलाई पनि म ल्याउँला होइन।
ए सर एउटा कुरा भनौँ म ल्याइदिनु भनिदिनुहोस् है, मैले के भनेको छु भने भन्नु।
उहाँले चाहिँ के भन्नुभएपछि यस्तो यस्तो बाबर शाहको दर्ता यताउता भएको छ अरे, तपाईँले किन मका फाइलै आएको छैन, बाबर शाहको यहाँ कुनै फाइल ल्याउनु भएको छैन है।
वकिल ल्याइदिनुहोस् त, वकिल ल्याइदिनुहोस् त, को वकिल हुनुहुन्छ?
त्यो पनि त्यस्तो बाहिरबाट सुन्नमा त्यो थुप्रै छ।
मलाई वकिल चाहियो, मलाई वकिल चाहियो।
तपाईँको वकिल ल्याउनु डाइरेक्ट कुरा।
भनेपछि मेरो अब धेरै कुरा होइन, मलाई चाहिँ यो दर्ता हजुरले निवेदन दर्ता गरिदिनलाई के के मैले के के ल्याएर आउने यति भनिदिनुहोस् कि।
यो तपाईँ कुरा सुन्नु, तपाईँको होइन, तपाईँको यो निवेदन लेख्ने मान्छेलाई बोलाउनुहोस्, कानुन व्यवसायी को हो, उसलाई मैले यो प्रक्रिया पुर्याएर लेख्नुहोस् भन्छु, कुरो बुझ्नुभयो कि?
उहाँलाई सिकाइदिनुहोस्
त्यस पछाडि होइन यो प्रक्रिया पुर्याएर निवेदन लेख्नुहोस्
साधारण कुरा धेरै।
तर हाकिम साहब, यो हामीले यो अर्थमा यहाँ तपाईँका आएका हौँ कि तपाईँलाई दबाब दिन भन्दा पनि वास्तवमा सेवाग्राही यसरी
भन्छु।
के हो त भन्न
चाहिँ झुक्किरहने, सेवाग्राहीले 2-3 वर्षसम्म निकासै नपाउने खालको वातावरण नहोस्।
ए सर होइन, मैले त्यसै मैले दबाब होइन, दबाब
मालपोत कार्यालय भनेको सबैको नजर पुग्ने ठाउँ हो, होइन?
भनेर मैले बुझेकै छैन सर, होइन? मैले यसलाई दबाबको रूपमा बुझेको छैन। मैले त यसरी एकैपटक होइन कि पटक पटक आइदिनुहोस्, निगरानी गरिदिनुहोस्, मेरो कार्यालयमा कहीँ कतै कमी कमजोरी छ भने भनिदिनुहोस्, मलाई गुनासो गरिदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेको छु, होइन?
एकदम हो। हामीलाई पनि सेवाग्राहीले बारम्बार गुनासो गरेपछि मात्रै बाध्य भएर आएका, नत्र यस्ता गुनासो हामीसँग आउँछ।
अब हो, अब जुन केसको विषयमा सरहरू आउनु भएको छ, यो केस मैले प्रक्रिया र यसको जोच भनेको छु नि, निवेदनको प्रक्रिया पुर्याएर आउनुभयो भनेपछि यसलाई मैले रोक्ने पक्षमा छैन।
त्यही त, प्रक्रियामा चाहिने कागजात के के हुन् हजुरले लेखेर त दिनै पर्छ।
तर नै तर ए सर मैले त्यो त मैले के भने सर, नम्बर होइन नि, नम्बर 1 हकबोकको सिफारिस ल्याउनु पर्यो।
त्यति चाहिएको हो क्या, के के ल्याउनु पर्यो त उहाँ त्यही लेखेर दिए पनि त भयो।
ए सर हकबोकको सिफारिस भन्ने बुझिन्न र सर, हकबोकको सिफारिस ल्याएर आउनु पर्यो
ल टिप्नुहोस् तपाईँले, ल ठिक छ, उहाँले भन्नुहुन्छ हामी अडियो रेकर्ड
हकबोकको सिफारिस।
होइन। नम्बर 2 मन्त्रालयमा कुन मितिमा चाहिँ कुन कति चलानी नम्बरको अथवा कति नम्बरको मिसिल पुगेको छ, सरोज दादाले आफै भन्नुभएको छ, जग्गा धनीको छोराले होइन, बाबर शाहको जेठो छोराले भन्नुभएको छ, त्यो मन्त्रालयको मिसिल ल्याइदिनु पर्यो। कहिले कसले पठाएको, म कहाँ त कागज अपुरो छ, अपुरो कागजबाट मैले के निर्णय गर्छु, मैले त पुरानो मिसिल खोज्न पर्यो नि सर। तेस्रो कुरो घोराइमा अब एउटा मिसिल यो मसँग दर्ता गराउन खोज्नुभयो हेर्नुहोस् है, अनि योभन्दा पहिला तपाईँको चाहिँ नि 9 महिना 5 गते कति साल, ल 70 सालमा एउटा मिसिल 70 सालमा दर्ता गरेको मिसिल यो है त, अहिले दर्ता गर्न खोजेको मिसिल यो। उहाँहरू प्रत्येक पटक योभन्दा पहिला कतिवटा मिसिल दर्ता भएको छ भन्ने थाहा छैन सर होइन। त्यसकारण जति पनि फाइलहरू उहाँले चाहिँ नि घोराइमा छ, मन्त्रालयमा छ, विभागमा छ, कहाँ कहाँ छ, घोराइ गएपछि यो भनेको त पछाडि खुलेको कार्यालय हो, यसको योभन्दा पहिले भएका काम कारबाहीका मिसिलहरू घोराइमा हुन्छन्। ती मिसिलका
तर जग्गा तुलसीपुरको भएपछि मिसिल त यहीँ आउनु पर्ने होइन र कार्यालयमै
हामी
होइन सर,
पर्ने
उहाँ गएर सोध्याम, घोराइ गएर सोध्याम, उहाँ गएर सबैदेखि मालपोत यता तुलसीपुर छ अरे, तुलसीपुर कागजपत्र सब उहाँ हामी
होइन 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 होइन, एउटा
आएको छ।
एउटा होइन एउटा कुरा बुझ्नुहोस् है।
पठाइसकेका छ भन्नुभएको छ।
मालपोतको बारेमा बोल्नु पर्दा र लेख्नु पर्दा सरहरूले के कुरा बुझिदिनु पर्यो भनेपछि धेरै कुराहरू हुन्छन् जो चालु हालतमा हुन्छन्, नियमित र चालु हालतमा भएका श्रेष्ठहरू लिएर मालपोत कार्यालय आएको। घोराइमा स्थापना कालदेखि 2008 सालदेखिका लिखतहरू मालपोत कार्यालय घोराइमा छन्। कहिलेसम्मका छन्? 2071 साल चैत्र 22 गतेसम्मका, 21 गतेसम्मका लिखत त्यहाँ छन्। त्योभन्दा अगाडि पास भएका लिखत यहाँ हुँदैनन्, त्योभन्दा पहिला निर्णय भएका मिसिलहरू यहाँ हुँदैनन्, त्योभन्दा पहिले दर्ता भएका मिसिलहरू यहाँ हुँदैनन्, सबै घोराइमा हुन्छन्। पहिलो कुरा, यो कार्यालयमा के चिज लिएर आइयो भन्दाखेरि मोठ लिएर आइयो, जग्गाको धनी श्रेष्ठ लिएर आइयो, अनि रोका डायरी लिएर आइयो, पञ्जिका लिएर आइयो, जो चालु हालतमा भोलिका दिनबाट काम गर्नुपर्ने श्रेष्ठ मात्रै लिएर आइयो भने
होइन हामीलाई एउटा जुनै हकबोको सिफारिस अनि मन्त्रालयमा पुगेको मिसिल त्यो चाहिँ हामीले अब सजिलैसँग हामीले
यी प्रमाण हो।
अनि तपाईँले अघि ओडाको कुरा पनि गर्नुभएको थियो हाकिम साहब, ओडाको सिफारिस
पाउँछौँ पाउँदैनौँ।
अब ओडाको कुरा एउटा कुरा हजुरहरूलाई नै एउटा कुरा म भनिदिन्छु है त।
पनि चाहियो होइन?
म अस्ति यहाँबाट खोला आएर यो बाटो घुमेर जाने बेला मलाई चाहिँ त्यही 9 नम्बरका चौधरीहरूले त्यहाँ चाहिँ बुझेर बसेर मलाई घेरेर एकछिन रोकेर राख्नुभयो। यो जग्गा चाहिँ हामीले चिरकाल हाम्रा बाजेका पालादेखि हामीले जोतबोक गरेर आएका छौँ, यो जग्गा बाबर शाहको नाममा तपाईँले दर्ता गर्दै हुनुहुन्छ भने मैले भने बाबर शाहको मिसिल छ, दर्ता गर्ने कुरो होइन, उहाँहरूले नियम र प्रक्रिया अनुसार पुर्याएर आउनुपर्छ, फाइलै दर्ता भएको छैन, अहिलेको उहाँले चाहिँ सिस्टमबाट आउनु भएको छैन, त्यो के भन्छ अदालतको आदेशअनुसार गर भन्ने मात्रै छ, त्यसमा प्रमाण छैन। त्यो प्रमाण मैले झिक्दैछु, बुझ्दैछु, त्यसमा के छ, साबिकका हकबोकका सिफारिस छन् कि छैनन् लगायतका कुराहरू मैले उहाँहरूसँग गरेर पछि म त्यहाँबाट निस्किन पाएर म घोराइ गएँ। त्यही दिन मलाई आज एम्बुलेन्सले हान्यो, त्यहाँ घोराइमा म सर्रामा एक्सिडेन्ट पनि परेँ। त्यस पछाडि अर्को दिन चाहिँ 14 नम्बरको वडा अध्यक्षले मलाई के भन्नुभयो भनेपछि योभन्दा अगाडि बाबर शाहको मिसिलमा जग्गा के अरे हकबोकको सिफारिस छ कि छैन हेर्नुहोस्। यहाँका गाउँका मान्छेहरूले मलाई गाउँका मान्छेले मलाई दबाब दिन थाले, यो जग्गा चाहिँ यिनीहरूले हकबोक गरिरहेछन्, यिनलाई चाहिँ दिँदा मैले चाहिँ सिफारिस गर्नुपर्ने अवस्था आयो, यिनले हकबोक गरेका छन्, बाबर शाहको चाहिँ जग्गामा हकबोक छैन भनेर भने।
अहिले पनि छ एउटा हामीसँग
भनिसकेपछि मैले भने म कहाँ भएको मिसिलमा उहाँको सिफारिस छैन, उहाँका पुराना मिसिल होलान्, 70 सालदेखि यताको मिसिल मसँग छ,
कहिलेसम्मको हक गरेको त्यो कागज चाहिँ तपाईँहरूलाई चाहिँ?
कहिलेसम्मको होइन नि त, त्यो निरन्तर गर्नु पऱ्यो त, 29 सालदेखि अहिलेसम्म निरन्तर हकबोक गरेको छु भन्नु पऱ्यो नि।
कोही अमेरिका बस्ला, तपाईँको जग्गा खाली होला, कसैले लगाएर खाइदिएला, घर छेउतिरको तपाईँको प्लटिङ गरेर जग्गामा तरकारी खाइन्छ, त्यो मेरो भन्न पाइन्छ?
ए सर नै एउटा कुरा सुन्नुहोस् है, कानुनी प्रक्रियालाई च्यालेन्ज नै मेरो कुरा सुन्नुहोस्, च्यालेन्ज होइन कानुनी होइन कुरा सुन्नुहोस्, होइन विष्णु मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, कानुनी प्रक्रियालाई च्यालेन्ज गरेर तपाईँले चाहिँ कसैले भोगाधिकार गर्यो भोग गर्यो भन्दैमा त्यसलाई जग्गा दिने यस्तो पनि हुन्छ भन्नुभयो नि, त्यो च्यालेन्जको प्रक्रिया हो।
नेपाल सरकारको कागजमा सुन्नुहोस् सुन्नुहोस्, नै होइन, हामी क्लियरिटी हुन खोज्या नरेशजी, हामी क्लियरिटी हुन खोज्या हो, क्लियर त हुन पऱ्यो नि त। जस्तो उदाहरणको लागि एकछिन
अहिले 30
जस्तो यहाँनिर यो भोगाधिकार गरेकै कागज हो भलै यो चाहिँ अब धेरै पुरानो हो, तर यो कागज बोल्छ कि बोल्दैन?
यहाँ 5 जना 6 जना हुनुहुन्छ सिग्नेचर।
यसरी यसमा के बोल्या छ, यो मिसिलमा होला के मिसिल, यो मैले व्यक्तिले ल्याएको, यहाँ चाहिँ नि कसले छाप लगाएको छ, कसले सही गरेको छ, यो बुझिन्छ। फोटो खिचेर राख्नुहोस् है तपाईँहरूले, यसलाई फोटो खिचेर राख्नुहोस्।
होइन, जस्तो यो एन्सियन्ट कागज हो, यो आर्कियोलोजिकल इभिडेन्सको रूपमा चाहिँ यसलाई लिनुपर्छ।
यस्ता प्रमाणहरू ल्याएर होइन यसलाई होइन यस होइन नि यसलाई होइन च्यातिँदैन, मेरो हातबाट च्यातिँदैन, यसलाई फोटो खिचेर राख्नुहोस्।
यहाँ ठेला बनाउँछ,
किन भन्दाखेरि यस्ता प्रमाणहरू देखाएर जहाँ छाप पनि छैन, कसले कसले सही गरेको छ, यो कहाँनिर छ छाप त नै होला कतै होला ल।
छाप छ, छाप छ,
लेकिन अब यसको ओरिजिनल फाइल पेस हुँदा भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयको चरम 372 मिति 2056 4/28 को पत्रबाट मापोका दाङको 55/92 को पत्र हेर्दा कतिपय कित्ताका जग्गाहरू धेरै व्यक्तिले कमाएकोले, हेर्नुहोस् त्यही बेला भोगका कुराहरू उठिसकेका छ, विभागले भनिदिइसक्यो, कमाएकोले जोतभोगको आधारमा बाबर शाहकै हुन्न भन्न सक्दैन स्थिति नभएको, हुन्न भन्न सक्ने स्थिति नभएको तथा फिल्ड बुकमा नाम खाली भई, फिल्ड बुकमा नाम बाबर शाहको नाम पनि छैन, सुन्नुहोस् है त, लेखिएको भन्दै बेहोरा देखिँदा ती जग्गाहरू बाबर शाहको हक पुगेको प्रमाण पेश गर्न लगाउने, त्यसपछि साथै ती जग्गाहरू लिलाममा चढाउने सम्बन्धमा लिलामका कुराहरू आइरहेछन्, सुन्नुहोस्, सम्बन्धमा कार्यालयले गरेको निर्णय सहितको फाइलमा माग के मगाउने भनेको छ होइन, र ती जग्गा सरकारी वा सार्वजनिक जग्गा हुन्।
छाप छ, छाप छ। फाइल यो सर्वोच्चले फैसला नै, सर्वोच्चको सुन्नुहोस्, सर्वोच्चको फैसला ठुलो कि यो कागज ठुलो, यति भनिदिनुहोस् मलाई नभन्नुहोस्, यति भन्नुहोस्, सर्वोच्चको नै सुन्नुहोस्, सर्वोच्चको यो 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 मिसिल त तपाईँहरूले गराएको त होइन, यो त आखिर मुद्दा चलिसकेपछि आएको हो।
एउटा कुरा म भनौँ तपाईँलाई सर, नै होइन म होइन तपाईँलाई भने ए विष्णु सर, मेरो सर मेरो कुरा सुन्नु, म होइन यो ठुलो कि त्यो ठुलो म भन्दिनँ, म तपाईँलाई
सुन्नुहोस्, यो मुद्दा चलिसकेपछि आएको हो कि यति भनिदिनुहोस्। होइन होइन, कि सर्वोच्चको फैसलालाई मान्दैन भन्नु पर्यो?
तपाईँले मेरो कुरै सुन्नुहुन्न, अब कुरा नसुन्दाखेरि आफ्नो मात्रै आवाज नै
अब तपाईँ होइन हाकिम साहब, त्यस्तो होइन नि, हामीले त यो त यो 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 तपाईँको 56 सालको ल्याएर त कामै छैन नि अहिले।
तपाईँ नबोलिदिनुहोस् कि म प्रश्न पार्न खोजिरहेको
होइन, तपाईँले भरामक कुरा गरिरहनु भएको छ अहिले चाहिँ।
होइन।
यसमा के भन्यो भन्दाखेरि लिलाम हुन पनि सक्ने बाबर शाहको मतलब केही न केही त देखियो त।
तपाईँले यहाँ पढ्नुहोस् त, यहाँ के भनेको छ त, यहाँ के भन्यो तपाईँ सुन्नु भएको छ। अनि यो ठुलो नभएर मालपोतले तामिली हाले ठुलो हुन्छ त सर? तामिलीलाई बदर गरेको छ फैसलाले भन्ने कुरा बुझ्नु पर्दैन।
भनेपछि यो अब
यसलाई त तामिलीलाई बदर गरेको, तामिली हालेको निर्णय मिलेन, निर्णय गर, तेरो मेरो भनेर निर्णय गर कि सरकार, कुरा सुन्नुहोस्, कि हो कि सरकारको भन् कि बाबर शाहको भन् भनेर
हो एक्ज्याक्टली यही खोज्यो कि त सरकारलाई दिनुहोस् कि बाबर शाहलाई दिनुहोस्, यही हो भन्न खोजे। यस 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 हामीले भन्न खोजे पनि त्यही हो हाकिम साहब।
कुरा मेरा कुरा मलाई भन्ने होइन कि, यहाँ सुन्नुहोस् त, भनेर अदालतले तामिली राखेको मिलेन भनेर तामिलीलाई बदर गरेको हो।
हो
प्रमाण यस्ता छन् भन्न खोजेको। तपाईँहरूले जो चाहिँ निरन्तर भोगाधिकारका कुराहरू, जग्गाको चाहिँ कसको हक भोग छ, कसले कति जग्गा चाहिँ कसरी चाहिँ चर्चेको छ, यो नेपाल सरकारको नाममा हुने जग्गा प्रकृतिको हो होइन इत्यादि कुराहरू नबुझेर विभागले गर्यो त सर। प्रमाण यस्ता छन् भन्न खोजेको मैले। अब रह्यो कुरो गर होइन भन्ने कुरा, गर्ने कुरो त म खुसीको तपाईँहरूलाई बोलाएर गर्छु, किन तपाईँहरू आत्तिनु भएको छ? तपाईँहरू सबैलाई होइन, तपाईँहरूलाई निमन्त्रण।
होइन, हामी आत्तिएको होइन, सिर्फ आदरणीय दर्शक पनि एउटा तपाईँहरूलाई भ्रम चाहिँ के नहोस् भन्दाखेरि बाबर शाह, स्वर्गीय बाबर शाहका भनौँ न छोरा नातिहरूले चाहिँ हाम्रो निवेदन समेत दर्ता भएन भनिसकेपछि निवेदन चाहिँ किन दर्ता भएन त भनेर मात्रै बुझ्न आएको। हामी यहाँ प्रेसरको लागि अथवा चाहिँ यो गर्नै भन्न खोजेको चाहिँ होइन, तर सम्माननीय सर्वोच्च अदालतको फैसला अघि 15 नम्बर बुँदा हामीले चाहिँ वाचन पनि गरिसक्यौँ। स्वयं हाकिम साहबले नै अहिले चाहिँ स्वीकार गर्नुभयो। फेरि अहिले त गर्नुभयो, किन भन्दा यी मिसिल त अगाडि गाउन्, फैसला त भर्खरै आएको छ।
यसले गर्दाखेरि अब प्रक्रिया पुऱ्याएर निवेदन दर्ता गरेर कार्यवाही अगाडि बढाइदिनुहोस् भन्ने मात्रै हो।
है स्वीकार गरेर लगाउनु भयो मलाई थाहा छैन, मैले अहिले स्वीकार गर्नु हो भन्नु हो होइन, मैले के कुरा स्वीकार गरेँ त्यो कुरा
भन्नुभएको छ बकाइदा भिडियोमा नै अदालतले गरेको छ भनेर त भने कि सरकारलाई देल जग्गा कि बाबर शाहको हो भने बाबर शाहलाई देल भनेर भन्यो भनेर त भन्नुभयो त अहिले भर्खरै।
म एउटा कुरा के भनिरहेको छु, तपाईँले के भन्नु भने तपाईँले विभागको फाइललाई, विभागले पठाएका यी पत्राचारहरूलाई नै कुरा सुन्नु, पत्राचारहरू केही काम छैन, नहीं काम केही छैन।
सुन्नुहोस् के त्यो यो हो के तपाईँले फाइल किन गर्नु भएको छ? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सरकारले एउटा निर्णय गरेको कुरा न्यायपालिकाले उल्ट्याउन सक्छ। यसले त भनिदियो त कि बाबर शाहलाई देल कि नेपाल सरकारलाई देल भन्यो त। तपाईँ त्यो प्रक्रियातिर लाग्ने हो कि के हो भन्न खोजे हो?
अनि यो भइदिएको भएपछि म त्यो बेला निर्णय गर्ने भइदिएको भए मैले तामिली नहालेर गर्दै कि त अहिले त गर्छु त सर।
अहिले त हुनुहुन्छ त तपाईँ, अहिले त हुनुहुन्छ त, तपाईँकै कार्यकालमा भन्न खोजेकै त्यही हो।
मैले के भनिरहेको छु, निवेदनको प्रक्रिया पुर्याएर ल्याउनुहोस् त भनेको छु
होइन भने
ठिक छ ल।
पहिलो कुरा।
यो यही
अब यसमा
अरू कुरा हो यही त भने तपाईँले कहाँ पुराना पुराना फाइल हेर्नुहुन्छ
प्रक्रिया के हो भन्न खोजे हो हामीले चाहिँ।
झिक्ने प्रमाणहरू ए बाबु
त्यो त
हेर्नुहोस्, पछि हेर्नुहोस् क्या, तपाईँले निर्णय गर्नुहोस्।
एउटा कुरा, बाउ भएर छोरो हुन्छ, बाउ भएर छोरो हुन्छ, छोरो पछि नाति हुन्छ।
सुन्नुहोस्,
यो चाहिँ नि एकैचोटि टप्प टिपेर अहिले सर्वोच्चले गरेको फैसलाले त तामिली बदरको आधारमा मात्रै जग्गा दर्ता हुँदैन यो कुरा लेखेर
दर्ता गर्नुहोस् भनेकै छैन,
जग्गा दर्ता गर्नुहोस् त भनेकै छैन बाबा,
निवेदन त दर्ता गर्नुहोस्
त्यही त भने निवेदन दर्ता गर्छु, प्रक्रिया त पुर्याउनु पऱ्यो गरे
निवेदन त दर्ता गर्नुहोस्,
ल। ठिक छ
निवेदनमा।
त्यो भन्नुहोस् न।
भनेपछि ल यो
मैले त्यही भनिरहेको छु, त्यो कुरा बुझ्नु पऱ्यो। निवेदन एकातिरको, माग एकातिरको, निवेदन दर्ता चाहिँ नि त्यसलाई दाखा गर्दैन, सर्वोच्चको फैसला दाखा गर्दैन भन्न त पाइएन।
निवेदन लेख्ने चाहिँ हामीले वकिल लिएर आउनु पऱ्यो होइन सर?
वकिल लिएर आउनु पर्यो।
वकिल लिएर आउँछ, त्यसलाई दाखा गर्दैन भन्न पाइयो त पाइएन त।
ठिक छ, ठिक छ, होइन ठिक छ, त्यो वकिल ल्याएर सच्याएर त्यो।
माग एउटा होइन,
ल हाकिम साहब, ए तपाईँको व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यसका लागि चाहिँ हाकिम साहबलाई धेरै धेरै धन्यवाद।
होइन यहाँहरूलाई।
आदरणीय दर्शकवृन्द, हामी मालपोत कार्यालय तुलसीपुरबाट बोलिरहेका छौँ। स्वर्गीय बाबर शाहको पक्षबाट चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 डङपुरमा रहेको जग्गा आफ्नो नाममा नामसारी गरी पाऊँ भनेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालिसकेपछि हो वा होइन, गर्न मिल्ने हो वा होइन, फैसला यतै मालपोतलाई चाहिँ जिम्मा दिएको जस्तो आशयको चाहिँ कुराकानी हामीले हेऱ्यौँ। कानुनले तोके बमोजिम अथवा त्यो प्रक्रिया पुऱ्याएर जग्गा होला नहोला, तर अहिले यो शाह परिवारको भनाइ चाहिँ के थियो भन्दाखेरि ठिक छ, हामीलाई जग्गा नदिनुहोस् अथवा दिनुहोस्, हाम्रो अधिकारले पुग्दैन अथवा हाम्रो दशी प्रमाणले चाहिँ त्यो जग्गा हाम्रो भन्दैन भने ठिक छ, तर एटलिस्ट प्रक्रिया चाहिँ सुचारू गरिदिनुहोस् भन्ने कुरा बारम्बार मालपोतमा आइसकेपछि अब फाइल नमिलेको कुराहरूदेखि लिएर त्यो निवेदनको बेहोरा नमिलेको कुरा र हाकिम साहबबाट चाहिँ त्यो भनौँ न बेहोरा मिलेर आयो भने चाहिँ दर्ता गर्छु भनेर चाहिँ भन्नुभएको छ। यसका लागि चाहिँ नरेश खड्का जो चाहिँ मालपोत कार्यालय तुलसीपुरका हाकिम साहब हुनुहुन्छ, कार्यालय प्रमुख हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सेवाग्राहीहरू एकदम भिड लागेर बस्नु भएको छ। मिडियाका हामी सञ्चारकर्मीहरू बिदा चाहन्छौँ। नमस्कार।